राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईहरुले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, नितान्त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ। त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे। हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके। अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्र अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुइटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दैन। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दैन। तपाईँहरू सचेत हुनुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर माफिया, यो मेडिकल माफिया, तस्कर भने, मलाई तस्कर भन्नेहरूका छोराछोरी आज सबै विदेशमा भाँडा माझ्दैछन् कि के गर्दैछन् मलाई छैन थाहा। सबै हाम्रा धर्महरू, हामी सबै धर्मलाई मान्ने, तर हाम्रो पहिचान खोइ त, नेपालीहरूको पहिचान खोइ, यो धर्मको पहिचान कहाँ थियो? हेर्नुहोस्, यो भयङ्कर गम्भीर कुरा छ। हेर्नुहोस्, ऋषिमुनिहरूले बास गरेको ठाउँ नेपाल, भगवानहरूले बास गरेको ठाउँ नेपाल, हिमालय श्रृङ्खला शिवजीले तपाईँको चाहिँ नि तपस्या गरेर बसेको पर्वतहरू यही ठाउँमा छ। यही ठाउँबाट गएको पानी, भगवानहरूका पैतला चुम्दै गएको पानी भारतमा गएर के हुन्छ भन्दा गङ्गा सागर बन्छ। त्यो गङ्गा सागरमा भारतका 1.5 अरब मान्छेहरूले चाहिँ स्नान गर्छन्, नुहाउँछन्। तपाईँहरूले बुझ्नु भएको छ? त्यस कारणले गर्दाखेरि नेपाल त्यत्तिकै हिन्दू राज्य भएको होइन, हिन्दू अधिराज्य होइन। हामी नेपालीहरू त्यत्तिकै हिन्दू होइनौँ। हाम्रो ठाउँमा त भगवानहरूको बास भएर हामी हिन्दू भएका हौँ, ऋषिमुनिहरूको बास भएर हामी हिन्दू भएका हौँ।
भगवान बुद्धको जन्म भएर हामी तपाईको चाहिँ यो देशमा भगवान बुद्धको जन्म भएको हो नि लुम्बिनीमा। तर यहाँ यो धर्म मास्नलाई तपाईलाई मैले भन्नै पर्छ, यो धर्म मास्नलाई कति खेल भयो। जतिखेर मैले कुरा उठाउँथेँ मैले यति गाली खाएँ, यति बेइज्जती सहेँ, तर मैले लड्न कहिल्यै छोडिनँ। तपाईहरुलाई यो धर्म मैले आजभन्दा 10 वर्ष अगाडि भनेको थिएँ, जतिखेर मैले मेडिकल कलेज सुरु गर्दै थिएँ बनाउनलाई, त्यतिखेर यो धर्म नेपालबाट सिद्ध्याउनलाई तपाईको भारतका केही लिडरहरू र पश्चिमाका केही संस्थाहरूको डिजाइनमा राज संस्थाको अन्त्य भइसकेपछि तपाईको त्योभन्दा अगाडि यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए। आज तपाईहरुले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। धर्म भनेको त्यस्तो हुँदैन। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। त्यो युएसआइडी को पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछन्, अब मैले त्यता जानु छ फेरि नेता छोडेर। कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, नारायण वाग्ले कान्तिपुरको सम्पादक पहिलाको, ओम अर्याल अहिलेको बालेनजीको प्रमुख वकिल महानगरको, प्रीतम सुवेदी भन्ने छ एकजना इन्जिनियर प्रीतम सुवेदी, सेतो पार्टीको अमित ढकाल, तपाईँको खगेन्द्र सङ्ग्रौला, युग पाठक, सञ्जीव उप्रेती, कुरो बुझ्नुभयो? यहाँ युएसआइडीका पैसा खाएर धर्म नेपालीहरूलाई धर्म परिवर्तन गराउने र यिनीहरूको योजनामा गोविन्द केसी भन्ने एउटा मुस्लो खडा गरियो र बाटामा लगेर सुताइयो। के भन्छ ऊ? देशमा डाक्टर धेर भए, इन्जिनियर धेर भए, पाइलट धेर भए भनेर +2 भन्दा माथिको पढाइ यहाँबाट बन्द गराए। आज स्कुल मर्ज हुने स्थितिमा पुगे। युवा जति सबै विदेश पलायन बनाए कि बनाएनन्? मेरो यही लडाइँ थियो 10 वर्ष अगाडिदेखि, यही लडाइँ। आज मैले बोलेको कुरा, त्यतिखेर बोलेको कुरा दुर्गा प्रसाईले भनेको त ठिक रहेछ त भन्छन्। त्यही कारणले हो मैले भनेको थिएँ नि, 70% काठमाडौँका दोकान बन्द हुन्छन्, काठमाडौँका घर अब भाडामा लाग्दैनन्, काठमाडौँ ओडार बन्दैछ। त्यसले गर्दाखेरि अब तपाईहरुलाई के लाग्छ होला नि, दुर्गा प्रसाईले आज फेरि कसलाई मुख छाड्ने भयो भनेर लाग्छ होला। अब करिब करिब मेरा मुख छाड्ने दिन आजदेखि सकिए, किनभने मैले 79 साल फागुन 1 गते राजालाई मेचीमा लगेर पानसमा दियो बालेर परेवा उडाएर सरकार तपाईँ अघि बढ्नुहोस्, तपाईँका अगाडि गोली थाप्न म तयार छु भनेर मैले धेरैपल्ट झकझकाएँ। केही गर्दा झकझकाइनु हुँदैन थियो। मुख छाडे, लडाइँ गरेँ, लडेँ, कुटै खाएँ, कुटेँ, कालो मोसो खाएँ, जुत्ताको माला लाएँ, जुत्ता हाने, सबै कुरा गरेँ। सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि राजाजी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा, अब मैले कसलाई मुख छाड्नु? अब त मुख छाड्ने खालका मान्छे नै रहेनन् यहाँ। राजैले मुख खोल्नुभयो यहाँ। कमसेकम 3 वर्षको प्रयासमा 79 साल फागुन 1 गते, 80 साल फागुन 1 गते, अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ। कम्युनिस्टहरूको मेची अञ्चल भनेको कम्युनिस्टहरूको के हो भन्दाखेरि उहिले त्यहाँका उद्योगपतिहरूलाई मारेर कम्युनिस्ट उदाएको ठाउँ, त्यहाँ इपी सेन्टर भनेर त्यहीँ ध्वस्त बनाए पहिला, किनभनेदेखि त्यो ध्वस्त बनाउनु पर्ने थियो, त्यहाँ ध्वस्त बनाए। त्यही इपी सेन्टरकै कारणले गर्दाखेरि कम्युनिस्ट आयो। कम्युनिस्ट आएको कारणले के भयो भन्दाखेरि आज त्यो हुँदै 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 आज देशमा उद्योग धन्दा कल कारखाना सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो। सकिँदा सकिँदै के सकियो तपाईँहरूले बुझ्नु भएको छ? अहिले घरमा तपाईँहरूका छोराछोरी छैनन्, घरमा बुहारी छैनन्, घरको ढोका लगाइदिने मान्छे छैन, घरमा बिरामी हुँदा तातो दिने मान्छे छ, तातो पानी दिने मान्छे छैन। छ कि छ तपाईँहरूकोमा छ त्यस्तो? मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही कुरा भनेको थिएँ। हिजो राजाले पनि वक्तव्यमा हुनहार युवाहरू सबै विदेशी छन्, देश नाङ्गो भयो। र हिजो संजोग पनि मिलेछ, मैले एउटा स्ट्याटस लेखेको थिएँ, 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नगटेको भए सायद यो देश रहने थिएन होला। त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको छेड र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँक्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो, कम नआँक्नुहोस् भनेको थियो। हिजो राजाबाट पनि त्यो कुरा आयो, मलाई साह्रै खुसी पनि लाग्यो। मेरो इच्छा पुरा भएको छ हिजोदेखि। त्यसले गर्दाखेरि मैले यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्, यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन अब। र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू। कुरा बुझ्नुभयो क्या तपाईँहरूले?